एउटा अत्यन्तै महत्त्वपूर्ण संवादका लागि हामी जुटेका छौँ। पूर्व रक्षा मन्त्री, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता भीमसेन दास प्रधान हामीसँग हुनुहुन्छ।
हस्, धन्यवाद।
यहाँलाई स्वागत छ मान्यज्यू। अब प्री बजेट छलफल चलिरहेको छ संसदमा, के विषयमा कुराकानी भइरहेछ, यहाँको मत के हो त्यस विषयमा?
मैले हिजै मात्र प्री बजेट बारेमा संसदमा आफ्नो सहभागिता जनाएको थिएँ र मैले अहिलेको अर्थमन्त्रीजी, उहाँ यो समय 3 पटक अर्थमन्त्री हुनुभयो होइन, केपी ओली प्राइम मिनिस्टर भइसकेपछि यो उहाँको तेस्रो बजेट हो।
तेस्रो बजेट।
र मैले उहाँलाई के भने पहिलेको बजेटभन्दा अहिले अलिकति छुट्टै डाइभर्सन अलिकति हुनुपर्छ यो बजेटमा, किनभने अहिलेको बजेट भनेको यो चाहिँ नि कोरोना भाइरसमा प्रभावित इन्डस्ट्री, प्रभावित चाहिने जनता, महामारी रोग व्याधिबाट प्रभावित चाहिँ रोगी होइन, र अब आउँदैछन् विदेशबाट चाहिँ हाम्रा चाहिँ रोजगार नेपाली चाहिँ दाजुभाइहरू फर्कँदैछन् कोरोना महामारीबाट बच्नलाई आफ्नो मुलुकमा रोजगारी नभएको अवस्थामा होइन, र डरले पनि फर्कँदैछन् र उनीहरूको व्यवस्थापनहरूलाई त्यसमा फोकस गरेर बजेट तर्जुमा गर्नुपर्छ। हिजो जस्तो विकासमूलक बजेट होइन कि रोजगारीमूलक होइन, कृषि agro base industry, forest base industry र रोजगारी उन्मुख त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो विषयमा तपाईँले ठुलो अवसर छ अहिले। जसरी मनमोहन सिंहले इन्डियाको त डाउनफल भएको इकोनोमी बुस्टअप गर्यो, हामी चाहिँ नि होइन जिरो चाहिँ आर्थिक वृद्धिमा झर्दैछौँ होइन। अब वर्ल्ड चाहिँ डब्लुएचओले त भनिसक्यो, वर्ल्ड ब्याङ्कले त 2 पोइन्ट तल झर्छ सबैको भनेर भनेपछि त तरले गर्दा समग्र संसार नै भनेपछि भने अब त्यसलाई कसरी सस्टेन गर्ने त्यो अब त्यो आर्थिक अवस्थालाई होइन, अब बढाउनु भन्दा पनि भएकोलाई सस्टेन गर्न सक्नु पऱ्यो, त्यसलाई चाहिँ नि सम्बोधन गर्न सक्नु पऱ्यो।
अब यो कोरोनाको कहरले गर्दा समग्र हाम्रा प्राथमिकताका विषयहरू परिवर्तन हुने भए,
त्यो हिसाबमा तपाईँले काम गर्नुहोस्। र अहिले सबै सहयोगी हातहरू बढाएको छैन सबैले, पूर्व अर्थमन्त्री, अर्थविदहरू होइन, प्लानिङ कमिसन भाइस चेयरम्यान पूर्व होइन, सबैले सहयोग गर्नु र प्रतिपक्ष आफैले पनि सहयोग गरिरहेको छ भनेपछि यो जस्तो सुवर्ण अवसर आउँदैन।
खास गरी रोजगारी सृजना गर्ने र कृषि क्षेत्रलाई प्रवर्धन गर्ने, उत्पादनमूलक गर्नको लागि
र तपाईँ चाहिँ नि तपाईँले चाहिँ यो कर्मचारी तन्त्रले बनाएको बजेट होइन कि सबैको राय सुझाव लिएर यहाँ आएको कुरा समय अझै पनि समय बाँकी छ 15 दिन होइन, तपाईँले चाहिँ यसमा चाहिँ एकदम ध्यान दिएर काम गर्नुहोस् र मनमोहन सिंह जस्तै बन्नुहोस् भनेर मैले उहाँलाई शुभकामना दिएको छु।
अब यो कहरले दिएको एउटा गोल्डन अपर्च्युनिटीका रूपमा पनि हामीले यसलाई चाहिँ लान सक्यो, यदि जान्न सक्यो, त्यो ढङ्गले व्यवस्थापन गर्न सक्यो भने
अपर्च्युनिटी हो, त्यो सुवर्ण अवसर पनि हो। त्यो विषयमा मैले भनेको छु र मैले फोकस भने के भने अहिले के भने यो एग्रो बेस इन्डस्ट्री होइन, लघु उद्योगहरू, साना मझौला खालको उद्योगहरू, अब ठुल्ठुलो उद्योग चाहिँ हामी अहिले बनाउन पनि सक्दैनौँ होइन, हामीसँग त किसिमको चाहिँ अब अन्तर्राष्ट्रिय जग्गा सहयोग आउनु पनि छैन अहिले। र मैले उहाँले के भने भने अब चाहिने हामी यो बनाउन सकेन भने आखिर त हाम्रो वे अफ लाइफ त चाहे हिजोको पूर्व प्रधानमन्त्री होस्, चाहे तपाईँ होस् होइन, चाहे काठमाडौँमा केही चाहिने नेवार बाहेक नै होइन, जसले चाहिने खेतीपाती गर्दैन, यहाँका ज्यापुसँग खेतीपाती गर्छन् होइन, अरू त अरू सम्पूर्ण जिल्लामा त होइन ब्राह्मणदेखि दलितसम्म नै सबैले खेतीमै जीवन आर्जन गरेर आएको हो नि, पढेर आएको हो।
यसलाई व्यवसाय किन नबनाउने, यसलाई उत्पादनमूलक किन नबनाउने, यसलाई निर्यातमुखी किन नबनाउने?
त्यसलाई किन व्यवसाय त्यो हामी सबैले वे अफ लाइफ जीवन पद्धति बनाएको कुरालाई अलिकति सरकारले चाहिने सौले चाहिँ अब बिउ बिजनहरू दियो भने त त्यो युवाहरू आएर काम गर्छ, किन आफूले गरिरहेको कामलाई त अलिकति सरकारले त्यो दियो भने उसले आफू सेल्फ सस्टेन लान सकिन्छ। त्यसका अब हामी सेल्फ सस्टेन किन बन्नुपर्छ भने हामीले हिजो पनि मरिचमान टाइममा नाकाबन्दी खेपे भारतको, सुशील कोइराला टाइममा भूकम्प पश्चात त्यत्रो नाकाबन्दी, भूकम्पले त्यत्रो आहत हुँदा हुँदै फेरि अर्को नाकाबन्दी हामीले थपियो, त्यहाँ पनि खेपे हामीले। अब अहिले सीमा कुरा आइरहेछ होइन, हाम्रो चाहिँ सीमाबाट चाहिँ हाम्रो जग्गाबाट चाहिँ बाटो लगेको कुरा आइरहेछ होइन, कालापानी लिपु लेक लिपु त्यो सबै कुरा विषय आइरहेछ। अब भोलि सडक तात्ला, संसद तात्ला, ताताइरहेछ, फेरि भारतले नाका बन्द गर्ने अवस्था आयो भने अनि हामी कसरी सस्टेन हुने? त्यो सस्टेन हुने किसिमको बजेट त मैले ल्याउनुपर्छ, आत्मनिर्भर हो।
आत्मनिर्भरताको बाटोतर्फ अगाडि बढ्ने त्यो रोडम्याप बनाउन सक्ने गरी यसलाई सदुपयोग गर्नु पर्यो भन्ने कुरा भयो।
यो अवसर पनि हो होइन। जस्तै हामी कहाँ छन् थुप्रै कुराहरू, अब ग्यासकै कुराहरू, अब हामी ग्यास किन ल्याउने, ऊर्जामा लगानी गरौँ होइन, जलस्रोतमा, त्यसबाट विद्युत उत्पादन गरौँ। हामीले अरू ठाउँमा निर्यात गर्न सके पनि आफूले सफिसियन्ट
हामीसँग अल्टरनेटिभ पोजिसन के छ त्यसलाई चाहिँ बिल्डअप गर्नको लागि यो एउटा उपयुक्त अवसर हुन सक्छ।
हो, त्यसबाट चाहिँ नि ग्यासलाई रिप्लेसमेन्ट गरिदियो इलेक्ट्रिक चुलोले होइन, अहिलेका सबै पेट्रोल गाडीलाई चाहिँ इलेक्ट्रिक कारमा रिप्लेस गरिदिउँ होइन। यो पोलिसी अहिले बनायो भने यसले भोलि 2-4 वर्ष एउटा केही चाहिँ यसले साफ साफ दिन्छ
हजुर, अब प्रतिपक्षदेखि लिएर विज्ञदेखि लिएर स्वयं सत्ता पक्ष पनि यसमा जिम्मेवार छ।
सबैको। यो त राष्ट्रिय समस्या भयो नि, यहाँ त काङ्ग्रेस कम्युनिस्ट भन्ने कुरै छैन होइन, यो चाहिँ सत्तापछि यो त सबैले पर्ने हो नि यो।
यसलाई एउटा चाहिँ भन्ने
तपाईँले मात्र आउनु रोग पनि होइन, मलाई मात्र आउनु रोग पनि होइन, तपाईँले मात्र आर्थिक मन्दी आउने होइन, मलाई पनि आर्थिक मन्दी आउने हो भनेपछि समग्र राष्ट्र नै प्रभावित हुने भएको हुनाले सबैको चाहिँ सहयोग हात लिएर तपाईँ बजेट तर्जुमा गर्नुहोस्। यो तपाईँले सुवर्ण अवसर।
अब कोरोनाको मन्त्र ध्यान जति अन्त भयो भने त फेरि केही नहोला, तर
र त्यही मनमोहन सिंहले भारतको इकोनोमी बुस्टअप गरेको हुँदा उसलाई पछि प्रधानमन्त्री पनि दियो। ल तपाईँ मेरो शुभकामना छ मैले उहाँले दिएको छ।
ल ठिक छ। अब यो एउटा पाटो हो, बजेट निर्माणको क्रममा हामी छौँ। अब यहाँ पूर्व रक्षा मन्त्री पनि हुनुहुन्छ, यहाँले अलिकति विषय पनि उठान गरिसक्नुभयो, कहिले नाकाबन्दी गरिदिन्छ, कहिले बाटो खनिदिन्छ, अनि हामी सधैँ तलको तलै भनेको हामी कमजोर भएका कारणले गर्दा छिमेकीले अथवा पराईले हामीलाई हेपिरहेछ भन्ने एउटा सिम्बोलिक रूपमा यहाँले त्यो कुरा व्यक्त गर्नुभयो। अब पूर्व रक्षा मन्त्रीज्यू, तपाईँले पनि कार्यभार सम्हाल्नुभयो, पटक पटक यी खालका विवादहरू बल्झिरहने, हामी चाहिँ सधैँ हेपिनु मात्रै पर्ने, तल मात्र पर्नुपर्ने यस्तो अवस्था किन छ नेपालमा?
मैले चाहिँ नि अब त्यो पहिलो रक्षा मन्त्री अनुसार सेनाहरूको पहिलो ब्रिफिङ गर्छ हामीलाई, उहाँहरूको मुख्यालय लिएर हामी ब्रिफिङ गर्छ। त्यो ब्रिफिङमा उहाँहरूको एचिभमेन्ट सबै भन्नुहुन्छ होइन। त्यो बेलामा सेनासँग तिनवटा कुरा आयो पहिलो ब्रिफिङमै होइन। मैले पहिले के कुरा गरेँ सेनासँग, अहिले तपाईँ चाहिँ नि सिभिल सुपरमेसी अन्तर्गत सेना हो, हिजो राजतन्त्र सेना होइन, सरकार अन्तर्गतको सेना हो अहिले होइन, राजतन्त्र होइन। त्यस कारण चाहिँ नि सरकारले बनाएका नियम कानुन तपाईँले पालना गर्नुपर्छ। तपाईँ छुट्टै होइन, तपाईँ सरकारभन्दा माथि होइन।
डे वानमा तपाईँले यो कुरा गर्नुभयो।
देवानमा तपाईँले त्यत्रो भवन बनाउनु नक्सा किन पास नगरेको? यो त बाहिर इस्यु आयो, म रक्षा मन्त्री भइरहेको छु, त्यो नक्सा पास गर्नुहोस्। कि नक्सा पास गरिहाल्छ नि, अब सेनाको भन्ने नक्सा पास गर्ने कुरा आएन नि, सरकारले नक्सा पास गर्नु पऱ्यो, हो त्यो गर्नु।
नागरिक सर्वोच्चता अन्तर्गतको सेना हो तिमीहरू एउटा भन्नुभयो।
अनि अर्को कुरा मैले उहाँले के भने, यो हाम्रो पुर्खाहरूले होइन यस्तै महाभूकम्प जान्छ भनेर बनाएको खुला टुँडखेललाई तपाईँ किन अतिक्रमण गर्दै हुनुहुन्छ? अब जति अतिक्रमण हो त्यो बन्द गर्नु। त्यहाँ चाहिँ तपाईँले त्यो व्हाइट हाउस किन बनाएको खुला मञ्च के त्यो टुँडखेल गाडी चाहिँ नि नगरपालिका भने मैले होइन, यो भूकम्प गयो भने त भोलि तपाईँले नै रेस्क्यु गर्ने हो सेनाले होइन, तपाईँले सबै त्यो भिक्टिमाइजलाई ल्याउने उपचार गर्ने तपाईँले होला, ठाउँ कहाँ त यही टुँडखेल हो। त्यसमा अब जति इन्क्रोचमेन्ट तपाईँले अतिक्रमण गर्नुभयो अब बन्द गर्नु, अब यसलाई चाहिँ फर्दर चाहिँ नि नगर्नुहोस् भन्ने भन्ने। अनि तेस्रो, त्यो मिलिट्री अस्पताल जसको नाउँ त्रिचन्द्र अस्पताल, त्रिभुवन र चन्द्रशमशेर नाम बनाएको, फर्स्ट वर्ल्ड वारको चाहिँ बिरामीहरूलाई घाइतेहरूलाई उपचार गर्न बनाएको उनीहरूको लागि, त्यो तपाईँले कमर्सियलाइज सेन्टर नबनाउनुहोस्, त्यो अस्पतालै हुनुपर्छ। त्यो चाहिँ ऐतिहासिक अस्पताल हो, त्यो हेरिटेज अस्पताल हो, त्यो चाहिँ ठेक्कामा दिन पाइँदैन होइन। यो तिनवटा कुरा भने मैले उहाँले होइन, उहाँले जवाब के पनि दिनु भएन होइन। त्यो विषयमा पछि विवाद पनि भयो ठेक्कामा गएको कुरा भने। र अहिले लास्ट फेरि मैले छोड्ने बेला मैले उहाँहरूलाई के भने, मलाई अलिकति चाहिँ नि म त्यहाँ बसेँ रक्षा मन्त्री साहबमा, अब हाम्रो राष्ट्रिय सुरक्षा परिषद भन्ने छ, त्यो सुरक्षा परिषदलाई मैले के सुझाव दिएँ भने होइन, मैले यो कुरा अर्थमन्त्रीले भने यो सुरक्षा परिषदको पनि अलिकति बजेट बढाउनु पऱ्यो होइन। यो किन बढाउनु पऱ्यो भने अब मैले सुरक्षा परिषद काम कर्तव्य के देखेँ भने भूकम्प गएपछि बस्ने सुरक्षा परिषद, बाढी पीडित आएपछि बस्ने होइन, विपद मात्रै।
विपदमा मात्रै।
राष्ट्रिय सुरक्षा परिषद सुरक्षासँग जोडेको कुरा हो नि त। सुरक्षा भनेको बाढी पीडित मात्रै हो, नेपालको सिमाना र अतिक्रमण गर्ने सुरक्षाले हेर्नु पऱ्यो होइन। त्यो बेला डोक्लाम इस्यु आइरहेको थियो होइन, र मलाई चाहिँ डोक्लाम इस्यु बारेमा चाहिँ विभिन्न होइन एम्बेसीका एम्बेसडर आएर चाहिँ नेपालको स्ट्यान्ड के भनेर सोध्नुहुन्छ उहाँहरूले। मैले मेरो व्यक्तिगत धारणा भन्ने कि स्टेटको धारणा भन्ने राज्यको होइन। त्यसैले मैले के सुरक्षा परिषदलाई चाहिँ अलिकति चाहिँ नि एक्सपर्टहरूको चाहिँ त्यहाँ कमिटी बनाएर होइन, जस्तै कहिले चाइनिज अर्को इस्यु आउँछ, कहिले इन्डियन इस्यु आउँछ होइन, कहिले चाहिँ अब अरू कन्ट्रीको इस्यु आउँछ, त्यसमा नेपालको के स्ट्यान्ड भने परराष्ट्र मन्त्रालयसँग प्रतिनिधि राखेर त्यो एउटा बनाऊ। अनि त्यस्तो इस्यु आउँदाखेरि चाहिँ हामीले चाहिँ आफ्नो अफिसियल धारणा सल्लाह गरेर बनाएपछि त्यसलाई हामी फाइदा हुन्छ भनेर। जस्तै त्यो बेला डोक्लाम इस्यु आउँदाखेरि मैले धेरै सोधेँ एम्बेसडरले नेपाल स्ट्यान्ड, मैले त्यो उनीहरूको बाहिरको कुरा हो, हामीसँग त्यो जोडेको छैन भन्ने मैले होइन, व्यक्तिगत धारणा होइन। डोक्लाम इस्युमा सही छ नेपालको के स्ट्यान्ड छ भनेर भयो। यस्तो इस्युहरू आउँदाखेरि होइन, अब अहिले नै चाहिँ मतलब सिमाना कुरा आएपछि अनि मैले त्यो बेला के भने सेना प्रधान सेनापति सल्लाहले अहिले हाम्रो नेपालमा कतिवटा चाहिँ यो जङ्गी पिलाहरू हटाएको होइन, मिचेको भन्ने कुरा आइरहेछ, तपाईँहरूसँग के इन्फर्मेसन छ भनेर सोधेँ मैले उहाँलाई होइन। म त रक्षा मन्त्री, मैले त इन्फर्मेसन चाहिएँ नि होइन, मैले कहीँ सोद्धाखेरि मैले बोल्नु पऱ्यो अथवा सामान्य प्रधानले त्यो कुरा भन्नु पऱ्यो, तपाईँको त इन्टेलिजेन्स विङ होला होइन भनेपछि अरू ठाउँमा त्यस्तो मिच्यो भने त होइन क्रस फायर हुन्छ, गोली हानाहानी हुन्छ होइन, बङ्गलादेशको भयो, श्रीलङ्का भयो होइन, अब डोकलाम विषयमा भयो, त्यो बेला डोकलाम भइरहेको थियो होइन, पाकिस्तानमा त वारै हुन्छ, कारगिल वार भने जहाँ पनि हुन्छ भने आफ्नो सिमाना आफ्नो सार्वभौम रक्षा कतैबाट।
डेफिनेटली। स्वाभाविक कुरा हो, स्वाभाविक कुरा हो, स्वाभाविक कुरा एकदमै
फेरि नेपालको संविधानले देशको अखण्डता, राष्ट्रियता, सार्वभौम सत्ताको जिम्मा त सेनाले दिइरहेछ नि बचाउनु भनेर। भनेपछि यो विषयमा इन्फर्मेसन के छ भनेर सोद्धाखेरि उहाँहरूले भन्नु सक्नु भएन,
नेपालको सिमानाको अवस्था के छ भनेर सिटिङ रक्षा मन्त्रीले सोद्धाखेरि सिटिङ प्रधान सेनापतिले यसको जवाफ दिन सक्नु भएन।
भएन होइन। भनेपछि यो चाहिँ चाहिन्छ भनेपछि खालि अब सेना भनेको खालि छैन।
अब भनिदिनुहोस् त पूर्व रक्षा मन्त्रीज्यू, हामी कुन धरातलमा हामी कुन धरातलमा रहेछौँ, कुन धरातलमा हामी रहेछौँ?
तर हिजो मैले यो कुरा पनि हिजो मैले यो कुरा बोल्दाखेरि यो कुरा पनि हिजो जोडेको छु। मैले हिजो के भने सेनाको बजेट बढाउनु पर्यो र भारतले किन सेना मिच्यो त, हाम्रो जमिन मिच्यो त, अब जसले पनि मिच्छ त्यहाँ कुनै किसिमको सुरक्षा निकाय भएन भने त
सेनामा बजेटै नभएर हाम्रा पिलरहरू सरिरहेका अथवा जस्तो एउटा अभिलेखीकरण नेपाली सेनाले राखिरहेको छैन।
होइन। मैले भने बजेट बढाउनु पर्यो होइन, त्यहाँ म्यान अहिले यहाँ सुन्न, अहिले बोर्डरमा छैन। पछि उहाँले के भन्नुभयो, यो बोर्डरको सीमा हेर्ने काम चाहिँ नेपाली सेनाको होइन होइन, यो अहिले नेपाल सरकारले सशस्त्र प्रहरीलाई दिइरहेछ होइन, र उहाँले हेर्ने हो भन्ने कुरा गर्नुभयो होइन, उहाँले भनेकै थियो होइन।
ठिक छ।
भनेपछि अब मैले भनेको के छ भने होइन, अब जस्तै हाम्रो यो चाहिँ चुनावमा पनि फर्स्ट घेरा, सेकेन्ड घेरा, थर्ड घेरा हुन्छ कि फर्स्ट घेरा जनपर बस्छ, सेकेन्डमा सशस्त्र प्रहरी बस्छ, थर्डमा सेना, लास्टमा सेनाले ट्याकल गर्छ होइन, एकदम विषम परिस्थिति आयो भने होइन। तर नेपालमा किन अहिले चाहिँ भारतले ठाउँ ठाउँमा यो जङ्गे पिलारहरू हटाउँदैछन्, ठाउँ ठाउँमा अब मान्छे भएन भने त कसरी सुरक्षा गर्ने त मान्छे त नेतै त्यही हुन्छ नि होइन। राज्यले त अब यो ठाउँ खाली ठाउँ त हामी पनि हो, आफैले पहिला आफूले आफ्नो सिमाना सुरक्षा गर्नु पर्यो मेरो भनाइ।
उही आफ्नै हात जगन्नाथ भने जस्तो अवस्था छ।
त्यस कारण मैले पार्लियामेन्ट बोलेँ, नेपाली सुरक्षाको लागि चाहिँ बजेट बढाउनु पर्यो र पूर्वदेखि पश्चिम महाकाली र चाइनासँग जोडेकोमा पनि हामीले सुरक्षाकर्मी सुरक्षा फौज राख्नु पर्यो, ताकि त्यहाँ भोलि कसैले चाहिँ आर्गना त्यहाँ त इस्यु हुन्छ नि, फायरिङ हुन्छ नि, रोक्छ नि होला त, प्रतिवाद गर्छ, प्रतिवाद झगडा हुन्छ, झगडा इन्टरनेसनल हुन्छ, ए त्यहाँ सिमाना झगडा भयो भनेर अनि राष्ट्रिय इस्यु अन्तर्राष्ट्रिय गर्नु हुन्छ नि। अब हामी डिप्लोमेटिक नोटमा राखेर भएन नि होइन। अहिले पनि समाज जस्तै मैले हिजो भने त्यस्तो हुनासाथ अरू कन्ट्री के हुन्छ, या त क्रस फायरिङ हुन्छ दुई देशको बिचमा, या त इमिडिएट त्यो देशको राजले बोलाएर स्पोन्स माग्छ परराष्ट्र मन्त्रीले, हिजो मात्रै माग्यो परराष्ट्र मन्त्रीले होइन, मैले त्यहाँ बोलेपछि होइन, त्यो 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 सिस्टम भने हामीले त्यति पनि नमाग्नु डराएर त्यो त भन्नुपर्ने यो के भइरहेछ भनेर होइन, त्यो भन्नुपर्छ। अब कुनै कुनै देशमा कल ब्याक गर्छ, फर्काइदिन्छ एम्बेसडर, जाऊ त्यहाँ नबस भनेर भने त्यस्तो त नै मतलब। तर हाम्रो भारतसँग सामाजिक, आर्थिक, राजनीतिक, भौगोलिक हिसाबमा हरेक चिजमा साम्य यदि साँच्चै भन्यो भने सार्क कन्ट्रीमा सबभन्दा भारतको नेचुरल एली भनेकै नेपाल हो।
पारस्परिकता छ नेपाल।
किन हामी आफ्नो क्रियाक्रमलाई भारत जान्छौँ, उनीहरूको चाहिँ पशुनाथ आउँछ भने हरेक कुरा जोडेको छ नि हामी त। अनि देशमा त फरक हो, तर कल्चर त हाम्रो एउटै हो होइन, भने व्यापक कल्चरमा त हाम्रो सामूहिकता छ नि। त्यो हिसाबले पनि वास्तव भारतले यो मेरो नजिकको राष्ट्र होइन, यसलाई मैले दबदबाउनु हुने भने उसले पनि लिनुपर्ने। अहिले के भयो भने भारतको त्यो सानो लोभले गर्दाखेरि होइन, त्यो सिमानाको सानो स्ट्राटेजिक महत्त्वपूर्ण होला होइन, त्यसलाई चाहिँ म छलफल गरेर चाहिँ कुरा गर्न सकिन्छ नजिकको छिमेकी भएपछि त होइन, गरि पनि रहेछ होइन। र हरेक आन्दोलनको चाहिँ नि सुरुमा भारतलाई पनि सपोर्ट गरेछ, 797 देखि 80 सम्म आन्दोलन पनि होइन छ नि हाम्रो राजनीतिक रूपमा पनि भारत नजिक। तर त्यति हुँदा हुँदै पनि त्यो स्टेट्सम्यान लेभलमा जुन किसिमको चाहिने सम्बन्ध राख्न सक्छ त्यसमा भारतका नेता पनि फेलर, हामी पनि फेलर।
हरेक हिसाबमा हामी निकट छौँ।
त्यसले गर्दा नेपालमा एन्टी भारत सेन्टिमेन्ट डेभलप भयो। धिक्कार जुलुस आइरहेछ, किन कुनै पनि मान्छेले आफ्नो आमाको छातीमा कुल्चेर हिँड्न सहन सक्दैन नि। त्यो भारतले पनि सहेन, क्विट इन्डिया मुभमेन्ट भयो, भारत स्वतन्त्र भयो। अब स्वतन्त्र सङ्ग्राममा हाम्रो बीपी कोइराला, गणेश मान सबै भाग लियो त्यहाँ त होइन। अब भनेपछि चाहिँ नि यसमा चाहिँ नि हाम्रा पार्टीका नेताहरू होइन, सरकारका चाहिँ अब प्रमुखहरू यसमा चुकिरहेको छ कि त्यसमा क्राइसिस अफ कन्फिडेन्स होइन कि
जस्तो ठिक छ, सशस्त्र प्रहरीलाई नै सही अथवा सेना छ, हाम्रो सशस्त्र प्रहरी छ, अनुसन्धान विभागका हामीसँग त्यो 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 अनुसन्धान विभाग हाम्रो राखेका छ, हरेक चिजहरू छ भनेपछि भारतले बाटो खन्यो रे भन्ने कुरा हामीले थाहा पाउनलाई चाहिँ बाटो बनिकन उसले उद्घाटन गरिसके पछाडि हामीले थाहा पाउनु पर्ने अवस्था चाहिँ किन हो भनेको?
त्यो सुरक्षामा बजेट बढाउनु पऱ्यो। यदि बजेट छैन बढाउनु पऱ्यो, त्यहाँ म्यान पावर राख्नु पऱ्यो भएन। त्यही त भने त्यो किन हो भने मैले भने नि हामीले नाकाबन्दी खेप्यौँ होइन, भारतले तर्साउँदो रहेछ नि हामीलाई त, हाम्रो नेताहरूलाई होइन। किन फेरि हाम्रो व्यवस्था संसदीय व्यवस्था, त्यहाँ भोटको राजनीति हुन्छ, सरकार ढाल्न केही पनि गाह्रो छैन होइन, किनबेच हुन्छ। अब अस्ति झन्डै झन्डै त्यो पार्टी फुटाउनु काम त गर्यो नि, किन त्यो सिस्टमको डिफेक्ट हो त्यो होइन। होइन प्रत्यक्ष प्रधानमन्त्री निर्वाचन भए त हटाउनु गाह्रो हुन्छ नि होइन।
कि त त्यहाँ महाअभियोग लाउनु पऱ्यो। तर यहाँ चाहिँ के भने अलिकति हिसाब किताब गणितमा मिलाएपछि सरकार ढाल्ने किसिमको अवस्था 48 सालले यहाँसम्म रहँदा र हामी 40% कारण नढलोस्, स्थायित्व होस् भनेर बनाएको नै त्यो समय खेल्न थाले जस्तो हेर्नुहोस्। सामान्य प्रधान आफैले होइन पार्टी फुटाउ भन्ने अभियान लाग्नु उहाँले भनेपछि उहाँ पनि इमेज खत्तम भनेपछि त होइन यस्तो किसिमको सत्तामुखी राजनीति गर्दाखेरि भारतसँग हामीले स्ट्यान्ड नलिएको, राष्ट्रवादी नेता निस्कनु पऱ्यो कि
उसले मिच्यो भनेको हामीले मिच्न दिएर न मिच्यो।
अब मिसरी उसको दोषै होइन।
त्यहाँ त उसको सेनाभन्दा बाहेक हाम्रो सेना छैन। कैयौँ किलोमिटर ओरसम्म हाम्रा कुनै पनि न बस्ती छ, न सेना छ, न सशस्त्र छ, न नेपाल प्रहरी छ, कोही पनि छैन।
मैले भने हामी नेपालीमा भारतलाई हामी गाली गर्ने ठाउँ नै छैन होइन। हामी आफ्नो सुरक्षा आफैले गर्न सक्नु पर्यो, हामी आफू राष्ट्रवादी हुनु पर्यो। अरूले त हामीले किन्छ नि, किन्दैन, किन्न सक्ने मान्छेले त खेलाउँछ नि, खेल्न दिनु भएन हामीले। तर अहिलेसम्म खेलिरहेको अवस्था देख्यो हुनाले चाहिँ कहिले प्रो चाइनिज हुने, कहिले प्रो इन्डियन हुने, हाम्रो त्यस्तो किसिमको पेन्डुलम।
हामीलाई त सधैँ लैबरी मात्र बोलाइरहेछन् नि।
त्यस कारण चाहिँ नि यो अवस्था किन आयो भने हामी आफ्नो कुरामा सेल्फ सस्टेन हुन सकेन होइन, भारत निर्भर भयो हरेक कुरामा। अब भारत निर्भर चाहिँ आत्मनिर्भर हुनुतिर नेपाल उन्मुख हुनु पऱ्यो, अब सुरु गर्नु पऱ्यो यो मौकामा होइन। भनेपछि यसतिर चाहिँ मैले त्यो बजेट चाहिँ उन्मुख हुनुपर्छ भन्ने कारण पनि त्यही हो।
हजुर, तपाईँ रक्षा मन्त्री भएका बेलामा पनि झैँ झैँ डोजर चलाएर ब्लास्ट गरेर बनाइ नै रहेको रहेछ बाटो, केही जानकारी तपाईँलाई पनि भएन त्यतिखेर?
भएन, मैले त्यही त भनेको, मैले त्यो लिएँ इन्फर्मेसन के हो, मैले त इन्फर्मेसन होइन, मैले त्यो त आएन नि होइन, त्यो त मैले लिएन त्यहाँ मिटिङ बोलाएर के भइरहेको छ भनेर कुरा।
तपाईँले जोसँग इन्फर्मेसन लिनुपर्ने हो त्यो मन्त्रीसम्म नै कुरा पुग्दैन।
अब म त सर्ट टर्ममा मिटिङ, अहिले त स्थायी सरकार छ नि, 5 वर्ष धेरै काम गर्न सकिन्छ। यो त अहिले केपी ओली सामान्य प्रधान केपीलाई त सुवर्ण अवसर, इतिहासमा नाम कमाउने बीपी कोइरालाले नाम कमाउने उहाँलाई पनि छ मौका होइन। तर उहाँले पनि त्यो गर्न सक्नु भएन भनेपछि आखिर त हामीले भने कसले त अहिले शेरबहादुर देउवाले भन्यो भने जनताले सरकारमा कसो उसलाई कराउनु नि, उसले सरकार यो गर्छौँ त्यो गर्छौँ। अब हिजो पनि वास्तवमा म जहिले पनि भन्छु, यसपालिको गएको चुनावमा आम निर्वाचनमा अरू कसैको स्ट्यान्डले नेपाल कम्युनिस्ट पार्टी जितेको होइन, सिर्फ केपी ओलीको राष्ट्रवाद एन्टी इन्डियन पोस्टरले उहाँले चुनाव जित्नुभएको। त्यसमा प्रचण्डको थोरै भूमिका छ, प्रमुख भूमिका केपी ओलीको। त्यसैले केपी ओली 5 वर्षमा बस्नुपर्छ भनेको मैले होइन। उहाँको एचिभ उहाँले 5 वर्ष आफ्नो काम देखाउनु पऱ्यो नि, गर्नु नसक्ने काम हामी 5 वर्ष मूल्याङ्कन गरौँला होइन। अब यस्तो व्यक्तित्व स्थायी सरकारको रूपमा आएको दुई तिहाई बहुमत हारेको सरकारले नमाए हामी कोसँग माग्ने त? हिजो सरकार ढल्ने धेरै अवस्था थियो होइन, कोलिसन कल्चर।
बाटो खनाएको छ कि सीमा कतिवटा छ भनेर गन्दा गन्दै सरकारबाट बिदा हुनुपर्ने अवस्था थियो।
अहिले त एउटै पार्टीको भनेपछि यो कुरामा चाहिँ किन नेपाल कम्युनिस्ट पार्टी चुकिरहेको कि नचुकोस् भन्ने मेरो चाहना, किन हामी 5 वर्ष हामी मूल्याङ्कन गरौँला नि जनताले
जस्तो सरकारले अहिले लिइरहेको पछिल्लो स्ट्यान्ड जे छ यो चाहिँ स्वाभाविक छ। जस्तो हिजो चाहिँ नोटथमा यो राजदूतलाई बोलाएर त्यहाँ पनि अब बसाइका कुराहरू कुटनीतिमा अर्थ राख्छ, त्यतातिर हामी नजाउँ, यो चाहिँ ठिक छ जे अहिले गरिरहेछ सरकारले।
होइन। त्यसमा त अब त्यो फेसबुकमा होइन, फेसबुकमा जुन किसिमको आयो नि होइन, त्यो बसाइका कुरा लिएर होइन, अब भारतीय एम्बेसडर साहब चाहिँ यसो खुट्टा पल्टाएर बसेछ, हाम्रो चाहिँ परराष्ट्र मन्त्री चाहिँ यसरी शालीनता, त्यो त उहाँको शालीनता हो नि, त्यसमा त्यो इस्यु बनाउनु होइन।
किन उसले चाहिँ एकरो मिच्दै जाने, हामी चाहिँ नोट के नोट कहिले भनेर बसिरहेछौँ नि।
अब बस्ने कुरामा त्यो इन्टेन्सली होइन,
तर पनि कुटनीतिमा लवजका भाषाका या बसाइका मिनिङ रहन्छन्, त्यो पनि कुरा नगरौँ, त्योभन्दा बाहेक हामी अरू कुरा गरौँ।
त्यो नगरौँ होइन।
ल,
तर के भने हिजो उहाँले बोलेको एकदम त्यही गर्नु पनि त्यही हो होइन, गर्नुभयो त्यो ठिक गर्नुभयो।
ठिक गर्नुभयो त्यो
अब त्यसरी होइन कि अब चाहिने हामीले सिरियस लाग्नुपर्छ। अब 2015 सालमा उठाएको इस्यु होइन, आज कति भयो, 2020 भयो, 5 वर्ष त्यो ठाउँदेखि आएपछि त अब त्यसलाई त हरेक इस्यु फेरि अस्ति चाहिँ कालापानी कुरा आयो, नक्सा कुरा आयो भनेपछि त यो सरकारमा कुरा उठ्यो। अब त्यसलाई कसरी गहन जिम्मेवारी ढङ्गको काम गरिसकेको छैन भने सरकारले गरेको देखेन कि अब चाहिँ देखाउनु पऱ्यो
भनेको कसरी गर्ने त? अब अहिले पछिल्लो जे जस्तो संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव पनि भयो, फेरि सङ्कल्प प्रस्ताव पनि त्यहाँ गएको छ, लगायत अरू चिजहरू पनि छ।
होइन। अब कसरी गर्ने भन्ने पहिला त्यो चाहिँ अब सङ्घ प्रस्ताव
कम्तीमा यति त गरेको छ, यसले हामीलाई आशावादी बनाउन ठाउँ छ कि?
गर्यो क्या, संसद पनि तातेछ, जनता पनि तातेछ होइन। अब मिडियाले पनि तमाम कुरा लेखिरहेछ भनेपछि अब सरकार चाहिँ एकदमै चाहिँ पुरा डकुमेन्ट सहित होइन, अब आफूसँग भारतसँग कुरा गरेर त्यो कुरा गरेर आफू स्ट्रङ पोजिसनमा हुने किसिमबाट कुरा गर्नु पऱ्यो होइन। फेरि चाहिँ कुनै डकुमेन्टको आधारमा कुरा गर्नु त हामी त्यहाँ फुस्किन्छौँ होइन, जति बाहिर हलाएर छ त्यसको आधारमा मात्र होइन कि डकुमेन्टले बोल्नु पऱ्यो होइन।
जस्तो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो के को नक्सा, हामी त भूमि नै फिर्ता ल्याउने हो भन्दै हुनुहुन्थ्यो। उहाँले भन्दा भन्दा उसले त भूमिको के गरेर भिडियो मार्फत देखाइदिइहाल्यो।
होइन त्यो फिर्ता ल्याउने
र उहाँले सँगै अर्को कुरा बोल्नुहुन्छ र पूर्व रक्षा मन्त्रीज्यू कि बरु मेरो सरकार ढलोस् तर हामी चाहिँ भूमि चाहिँ फिर्तै ल्याउने हो भनेपछि सरकार बनाइदिने पनि उतैबाट रहेछ होइन नेपालमा। किन नेपालको भूमि फिर्ता ल्याउँछु भन्दा बरु सरकार ढलोस् भन्ने कुरा चाहिँ कार्यकारी प्रमुखबाट अभिव्यक्त हुनुको अर्थ चाहिँ के हो?
त्यो कार्यप्रमुखको जुन कुरा बोल्यो त्यो गैर जिम्मेवार कुरा हो उहाँले होइन। त्यो सत्य भए पनि उहाँले बोल्नु हुँदैन होइन, त्यसमा त हामी नेपालीको आफ्नो सम्मानमा आघात पऱ्यो नि। हामीले राष्ट्रवादी भनेर बनाएको नेताले होइन मेरो सरकार ढलोस्, कहाँबाट ढल्ने सरकार? जनताले ढलाउनु उहाँको सरकारले त आफ्नै पार्टीले ढलाउनु भनेपछि उहाँले त्यो अभिव्यक्ति एकदम उहाँको गैरजिम्मेवारी। त्यस कारण उहाँले के मैले भने उहाँलाई त अझै सुवर्ण अवसर, उहाँले स्ट्यान्ड लियो भने ढल्नेवाला पनि छैन। कसरी ढाल्छ उहाँले? जसले ढाल्छ बदनाम हुन्छ नि। यत्रो इस्युमा उहाँको साथ जनता हुन्छ होइन, उहाँको साथ जनता छ भने बोल जानुहोस् न, उहाँ त मेरो साथ जनता छ भने अगाडि आउनुहोस् न, ल मलाई कसले ढाल्छ, म स्ट्यान्ड लिन्छु होइन, म जे कुरा तयार हुन्छ म आफ्नो चाहिँ भूमि चाहिँ फर्काउँछु भनेर उहाँले चाहिँ तर डकुमेन्ट आधारमा बोल्नु पर्थ्यो। खालि अस्ति त्यो ग्यासको चुलो बाल्ने होइन, हवाईजहाज ल्याउने जस्तो कुराहरू हुँदैन कि होइन। यो त के भने एउटा देशको चाहिँ दुई देशको परस्पर सम्बन्धित कुराहरू नि होइन, लडाइँ लिने कुरा पनि आउँदैन होइन।
अब जनताको आक्रोश यतिसम्म बढिसक्यो कि जनता भन्न थाले अब सरकार भारतसँग युद्ध घोषणा गर, हामी चाहिँ यो गर्न तयार छौँ, पैसा दिन तयार छौँ, गाँच कटाउन तयार छौँ भन्न थाले नेपाली जनता।
त्यही क्राइसिस अफ मैले भारतसँग होइन भारत होइन
तर हामी चाहिँ के नोट कसो नोट अब वार्ता के के भनेर बसिरहेको छौँ नि त।
त्यसैले उहाँले भारतसँग कुरा राखे चाहिँ होइन, भारतको मन जित्ने किसिमबाट होइन, त्यो क्राइसिस अफ कन्फिडेन्स भने कि कन्फिडेन्स लेभल बढाएर कि त्यसै जित्नु पऱ्यो उहाँले होइन। अब वारमा त भएपछि एउटा समर्पण गर्नु भने त वार गर्नु राम्रो फेरि होइन। हाम्रो धेरै पहिलेको इतिहासमा समर्पण गरेर वारै गरेर जमिन पनि लियो होला हाम्रो, तर त्यसले इतिहास त बन्यो नि एउटा त। अब समर्पण गऱ्यो भने त अनि त्यो राज्यको अस्तित्व के भयो त? त्यहाँ समर्पण होइन, डायलग गरेर चाहिँ एउटा आत्मविश्वास।
यो डायलग पनि कस्तो कहिलेसम्म कसरी भन्ने कुरा आयो नि, किनभने हामी त डायलगका लागि सदा खुल्ला छौँ भनिरहेकै छ, भन्दा भन्दै उसले त देखाइदियो नि त।
त्यसैले मैले भनेको मैले साइड बाई साइड डायलग पनि गर्नु पऱ्यो, सीमामा आफ्नो तैनात गर्नु पऱ्यो कि त्यहाँ फर्दर चाहिने उसले चाहिँ इन्क्रोच गर्नु खोज्नु रोक्नु पऱ्यो, प्रतिवाद गर्नु पऱ्यो। त्यहाँ चाहिँ प्रतिवाद गरेर अन्तर्राष्ट्रिय भइहाल्यो नि त्यहाँ त।
20-25 जना सशस्त्रको फौज त्योबाट कति ओरे राख्न लाग्यो रे भनेर हामी आज दङ्ग छौँ।
प्रतिवाद भएपछि त्यहाँ द्वन्द्व पनि हुनसक्छ, क्रस फायरिङ पनि हुनसक्छ, मर्नु पनि सक्छ। त्यति भएपछि त त्यो इस्यु त अन्तर्राष्ट्रियकरण हुन्छ नि सीमा विवाद भएपछि त। जस्तै अस्ति डोक्लाममा भएन, अन्तर्राष्ट्रियकरण भयो नि डोक्लाममा होइन, अब त सिपेकमै भइरहेछ, त्यो इन्डियाको भूभागमा त्यो पनि स्ट्राइक पोइन्टमा छ भने इन्डिया र भारतले चाहिँ, इन्डिया र चाइनाले चाहिँ नि त्यो डायलगबाट समाधान गर्ने, अनि नेपालले मिच्न पाइँदैन नि, एउटै मापदण्ड हुनु पऱ्यो भारत पनि होइन। जसरी लिपुलेख हाम्रो उनीहरू पनि त सिपेक त्यस्तै छ चाइनासँग होइन। भनेपछि यो बोर्डर इस्यु भनेको चाहिँ नि पहिले डायलगबाट सुरु गर्ने हो नि। तर के भने डायलग हुँदा अचानक त्यसै अचानक अतिक्रमण भने त्यहाँ चाहिँ प्रतिवाद गर्नु पऱ्यो, रोक्नु पऱ्यो। रोक्दाखेरि चाहिँ त्यहाँ टसल हुन्छ होइन। तर अहिले हामीले के भने अहिले जुन उहाँले हिजो गर्नुभयो त्यहाँ एम्बेसडर त्यो नोट अफ डिसेन्ट चाहिने होइन, के नोट अफ चाहिने उहाँको डेभलपमेन्ट नोट दिनुभयो होइन, कुरा गर्नुभयो। अब त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ अब रोक्नु भएन कि यो चाहिँ अहिले फास्ट ट्र्याकमा जानु पऱ्यो कि। अब त्यसपछि
जस्तो भारतले त भनिसक्यो नि यो हाम्रो आफ्नै भूमिमा बनाएको हौँ, यदि समस्या छ केही विवाद छ तपाईँहरूलाई प्रब्लम छ भने कोरोना सकियोस् त्यस पछाडि हामी आनन्दले गफ गरौँला भनेर तारिदिइसक्यो उसले।
लकडाउन पछि
भनेपछि अब हामी कुर्ने ल ठिकै छ त, उसले भनेको छ अब गरौँला नि त कुरा लकडाउन पछाडि भनेर बस्ने कि के गर्ने त अब चाहिँ नेपाल सरकारले?
होइन, त्यसमा त के भने अब लकडाउन भन्ने साथ त राज्य त रोकिँदैन नि होइन। तपाईँको अहिले हाम्रो राज्य रोकेछ, अहिले ट्रिटमेन्ट रोकिरहेछ, सर्टेन कुरामा लकडाउन प्रभावित गर्छ नि, जनताले घरमा बस्नु भनेको नि होइन, सरकारले घरमा बस्नु भनेको सरकार त काम गर्नु पऱ्यो होइन। अब भारतको सरकार पनि छ भने सरकार लेभलमा त होइन डायलग गर्न सकिन्छ, आजकल चाहिँ भिडियो कन्फरेन्स गर्न सकिन्छ होइन, टेलिफोनबाट प्रधानमन्त्री सामान्य प्रधानमन्त्री अर्को उहाँको भारतको प्रधानमन्त्री कुरा गर्न सकिन्छ भनेपछि त्यो प्रोसेस चाहिँ सुरु हुनुपर्ने।
भनेको अब नेपाल सरकारले संवाद र प्रतिवाद दुइटै चिजलाई अगाडि बढाउनु पर्यो एकैचोटि।
मतलब कन्फिडेन्स लेभल चाहिँ नि संवाद त्यो त कन्फिडेन्स लेभल बनाउँदै जानु पऱ्यो। त्यो समय लकडाउन खोलेपछि त्यसले वातावरण बनाउँछ नि टक्क चाहिने होइन, अनि टेबलमा चाहिँ आफ्नो कागज सागज राखेर टक्क कुरा गर्नु पऱ्यो उहाँहरूले। अनि त्यसको नतिजा चाहिँ के भने त्यहाँ त
भने त्यो कन्फिडेन्स लेभल जुन कुरालाई तपाईँ हाइलाइट गर्दै हुनुहुन्छ त्यो बढाउने आधारहरू के के त? मतलब कन्फिडेन्स बढाउन पनि चिज चाहियो नि त।
त्यो त के भने हामी चाहिने हामी पीडित पक्ष भयो, हामीले निषेध लिनुपर्छ होइन।
भनेको त्यहाँ लगेर अहिले नेपाली सेना तैनात गर्नु पर्यो बोर्डरमा।
दुखेको मान्छे त्यहाँदेखि अस्पताल जान्छ नि बिरामी, ऊ चाहिँ नै तात्नु पऱ्यो।
जसलाई घाउ छ उसलाई दुख्छ नि।
उसले त अब उसलाई त के छ अब मैले अब करायो भने त उसले खाए खाए गर्छ नि होइन। तपाईँले कराएपछि पो अनि ह्युमन क्राई हुन्छ, इन्टरनेसनल हुन्छ बिस्तारै होइन। त्यसो उसलाई पनि मोरल प्रेसर पर्छ, उसलाई पनि ठुलो राष्ट्र सानो राष्ट्र हेपेको भन्ने कुरा बाहिर आउँछ भने उसलाई पनि त नैतिक रूपमा त प्रेसर पर्छ नि होइन। त्यसमा अर्को छिमेकी चिन्छ, म त कतै छिमेकी चिन्छु ढल्किनु नेपाल के धेरै बेले ल्याएपछि भन्ने पनि हुन्छ चिन्ता त। किन दुईवटा यो त हामी त बफर स्टेट हो नि, यो त दुइटै चाहिँ चिन र भारतलाई चाहिँ सबभन्दा होइन दुइटैले भूमिका खेल्ने र दुइटैले चाहिने राष्ट्र हो नि यो, जसले सिमाना काम गरेछ। भारत र चाइनाको डाइरेक्ट फेस टु फेस चाहिँ कन्ट्रोल नहुने एउटा सीमा नेपाल काम गरेछ नि, त्यत्रो रेन्जको चाहिने सिमाना छ नि हाम्रो भनेपछि त्यस कारण चाहिँ त्यो कुरा चाहिँ नि हामी पीडित पक्षले होइन कराउनु पऱ्यो, भन्नु पऱ्यो होइन, फोन गर्नु पऱ्यो, डायलगको लागि इनिसिएसन गर्नु पऱ्यो होइन। संसद तातिरहेको छ यो बेला, यही मौका त हो नि भन्ने ठाउँमा रह्यो नि, गरिरहेको छ, सडकमा उत्रिरहेको छ होइन, एम्बेसीमा जुलुस गरिरहेको छ भारत एम्बेसीमा भनेपछि त यो त इस्यु भइसक्यो, नेसनल इस्यु।
त्यो एउटा प्रक्रिया छ होइन।
सबै चाहिँ पार्टीले सहयोग गरिरहेको छ, सबै पार्टीको आज हामी साथ छ भनेर। अब यो बेला चाहिँ सरकारले इनिसिएसन कुन बेला लिने त? यो त सरकार काम नाम र काम कुन बेला हो नि त होइन। इतिहासमा नाम र काम पनि हुने प्रयास त सकेन सकेन नि, तर सक्नेतिर लाग्नु पर्ने नि।
तपाईँलाई अगाडि भन्नु,
मेरो सरकार ढल्छ भनेर चुला बस्नु भएन नि, युद्ध गर्ने, समर्पण गर्नै हुँदैन।
आत्मसमर्पण गर्नुभन्दा युद्ध गर्नुपर्छ। विषय कतै त्यहाँसम्म जान सक्ने गरी पो बिस्तारै अगाडि बढ्दै गरे हो कि?
अनि त्यो त लिडरसिप हो, स्टेट्सम्यान भर पर्छ, त्यस स्टेट्सम्यान चाहिन्छ भनेको नि होइन। र बिबी टाइम पनि क्राइसिस भन्ने होइन, त्यो बेला माउन्ट एभरेस्टको चाहिँ नेहरूले पार्लियामेन्ट नेपालको होइन हाम्रो भन्यो नि त, बिपीले त्यही प्रतिवाद गर्यो
तर किन भारतले जब जब हामीलाई सङ्कट पर्छ, जब जब हामीलाई अप्ठ्यारो पर्छ त्यतिखेरै प्रहार गरिरहेको छ नि। हामी चाहिँ एकदमै छिमेकी सधैँ चाहिने, हाम्रो आफ्नो मान्छे, डायलग गरौँ, संवाद गरौँ, एकदम नजिकको मित्र भनेर हामी चाहिँ सम्बोधन गर्छौँ।
होइन। त्यही त हो नि, भारतको चाहिने भारत चाहिने हो। हेर्नुहोस्, जस्तै अमेरिकाको वरिपरि राष्ट्रसँग अमेरिकाको सम्बन्ध राम्रो छ होइन, त्यस्तै युरोपियन युनियन बन्यो सबै राष्ट्रको होइन, हामी सार्कको परिकल्पना गरेर सार्क सक्सेसफुल भइरहेको छैन होइन। त्यो मेन कारण भारतै हो नि। भारतको आफ्नो छिमेकी राष्ट्रसँग सम्बन्ध राम्रो छैन धेरैसँग, उसको सबभन्दा नजिक छिमेकी हामी नै हो मैले भने है, तर हामीसँग पनि द्वन्द्व बढाएको छ भनेपछि भारतको परराष्ट्र नीति चाहिने छिमेकीप्रति हेर्ने दृष्टिकोणमा असफलै हो। समेट्नु पर्ने नि, भारत त महाराष्ट्रै हो नि यो देशमा, यो कन्टिनेन्टमा त ऊ समृद्धि भए पनि हाम्रो समृद्धि हुनुपर्ने हो नि होइन। जति हामीसँग उसलाई फाइदा हुन्छ, जस्तै हामीसँग त हामी भारतै घुम्न जान्छौँ नि, भारतकै गाडी किन्छौँ नि, भारतकै सामान ल्याउँछौँ नि। हामी गरिब भए त भारतले सहयोग गर्नुहुन्छ हामीलाई, हामी गरिब भए त चाइनाले सहयोग गर्नुहुन्छ, हामी धनी भयो भने त हामी चाइना जान्छौँ, भारत जान्छौँ नि, सबभन्दा बढी नजिक त। भनेपछि जसै चाहिँ अमेरिकनको पोलिसीले अमेरिकनको एलीहरू धनी भयो, रसियाको पोलिसी उसको एली गरिब भयो होइन, अनि संसार कम्युनिस्ट हरायो, तर अमेरिकन त स्ट्यान्ड गर्यो नि अमेरिकाको एलीहरू त। साउथ कोरिया डेभलप भयो होइन, जर्मन डेभलप भयो, तर हिजो रसियाको चाहिँ एलीहरू चाहिँ सबै खत्तम भएर कम्युनिस्ट शासन संसार ध्वस्त भयो। भनेपछि भारतले आफ्नो छिमेकी राष्ट्रले चाहिँ आर्थिक रूपमा सम्पन्न बनाएर भारत बलियो हुने हो। भारत बलियो राष्ट्र गरिब भएर भारतलाई कमजोर पार्छ। त्यहाँ भारतको परराष्ट्र नीतिमा अलिकति विचलन आएको छ कि। अब यो कुरा त मैले किन भन्दैछु भने तपाईँको इतिहासको बारे भारतले सुरुदेखि नै डेमोक्रेसी ल्याउनमा भारतले हामीले सहयोग गर्यो, तर डेमोक्रेसी बन्ने सरकारले चाहिँ भारतले धेरै पनि असर गरेछ। उसको कुरा मान्यो भने ठिक, उसको कुरा मान्यो भने अनि त्यहाँ चाहिँ क्राइसिस ल्याइदिने। त्यसको सबभन्दा पहिलो काम बिपी कोइराला होइन। शासक क्रान्ति भारतकोबाट सुरु भयो, सहयोगबाट त्रिभुवनले ल्याएको भारतको हो होइन।
त्यो त हामी आफै आमन्त्रण गर्छौँ नि त, हामीले आमन्त्रण गर्छौँ, त्यो आमन्त्रण गरेपछि उसले दक्षिणा खोज्छ।
भारत होइन होइन त्यो त होइन, डेमोक्रेसीमा देश अब भारत डेमोक्रेटिक कन्ट्री हो, नेपालमा डेमोक्रेटिक उसको नैतिक समर्थन ल्यायो, उसले फौज पठाएको त होइन उसले होइन, उसले मोरल सपोर्ट गर्यो होइन, र सफल भएपछि इलेक्सन जित्नुभयो। तर बिपीले के गर्यो भने त्यो बेला चाहिँ नि भारतको सहयोगबाट आन्दोलन सफल भयो, प्राइम मिनिस्टर भयो, तर भारतको पोलिसीसँग चाहिँ उहाँको डिफर भयो कि, विशेष परराष्ट्रमा। बिपीले आफू प्राइम मिनिस्टर नासा चाइनासँग, भारत, पाकिस्तानसँग, इजरायलसँग एम्बेसी पनि स्थापना गर्यो, जुन कि इजरायलसँग भारतको चाहिँ रिलेसन छैन त्यो बेला। तपाईँको छिमेकीसँग सँगै बस्ने, अनि तपाईँ जोरी खोयो भने त अनि समस्या पर्छ नि। हाम्रो नेताहरू के हो भने त्यसमा कमजोर भयो कि भारतलाई हामीले चाइना भारतले जे पनि हामीले आत्मविश्वास लिनै पर्छ, छिमेकी नजिकको छिमेकी।
हजुर, ज्यू पनि गडगडा तरिकाले हुलै लिएर चाहिँ सेनाको हेलिकप्टर लिएर त्यहाँ जानुभएको थियो। कस्तो हेरेर आउनुभयो, के हेरेर आउनुभयो? संसदमा प्रश्न पनि उठ्यो, तीर्थयात्रा जानुभएको थियो कि के हो भन्ने टाइपका पनि।
अब उहाँले यहाँ संसदमा बोल्नुभएको छैन रक्षा मन्त्रीले होइन। अब यो मिडियामा आयो, उहाँ जानुभयो, त्यहाँ ल्यान्डिङ छैन हेरेर हो, सर्वे चाहिँ एरियल सर्वे गरेर आउनुभयो उहाँले होइन। अब त्यो त बनेकै हो, रिसेन्ट एरियल सर्वे गरेर आउनुभयो होइन।
होइन, अब त्यो त एकदम रिसेन्ट कुरा हो नि त, बाटो बनिरहेको त यदि त्यहाँ पुग्नु भएको भए त आफ्नै आँखाले देख्नु पऱ्यो कि त चस्माको पावर कम हुनु पऱ्यो होइन, नभए त उहाँले देख्नुहुन्थ्यो।
त्यस कारण यही हो इस्यु, यही सबै इस्यु नै सरकारलाई अप्ठ्यारो परेको हो नि।
भनेको मैले केही चिजहरू यहाँसँग अनुभव सेयरिङ पनि गरौँ, यहाँ रहँदाखेरि केही त्यस्ता नभनौँ या सूचना लुकाउनको लागि केही प्रलोभन या दबाब त्यस्ता पनि हुन्छन् बालवाला रक्षा मन्त्रीलाई?
होइन त्यो त मैले त आफूले प्रोएक्टिभ भएर उहाँले सोधेको नि होइन, के छ स्थिति चाहिँ नि, सिमानाको स्थिति के छ, त्यो इन्फर्मेसन कति छ भनेर सोधेको मैले उहाँलाई होइन। अब त्यो बेला उहाँले चाहिँ त्यहाँ अरू पनि थिए होइन, मैले उहाँले एक्लै सोधेको भने मैले ब्रिफिङमै सोधेको होइन, डोकलाम इस्यु भइरहेको छ होइन, हाम्रो के छ यस्तो पिल्लाहरू हटायो भन्ने अवस्था छ, सेनाले कुन त इन्टेलिजेन्स ब्युरो होला तपाईँहरूको होइन, इन्फर्मेसन होला होइन भनेपछि अब त्यहाँ चाहिँ नि मैले त त्यो ग्रुपमै सोधेको उनीहरूले त्यहाँ उहाँले बोल्नु भएन केही पनि होइन, हुन त हुनुपर्छ उहाँहरूसँग। त्यो भन्ने कुरा त मलाई थाहा हुनु पर्यो रक्षा मन्त्रीलाई।
ब्रिफिङ हुनु पऱ्यो नि यहाँ, होइन? अनि सामान्य प्रधानमन्त्री थाहा हुनु पर्यो देशको प्रधानमन्त्रीलाई, होइन? त्यो सिस्टम चाहिनेमा कमी कमजोर देखेँ मैले त्यहाँ।
अब तपाईँले खास गरी यो सुरक्षा संयन्त्रलाई बलियो बनाउनुपर्छ, बजेट बढाउनुपर्छ भन्ने टाइपका जो कुरा गरिरहनु भएको छ, फेरि तपाईँकै पार्टीका सदाबहार अर्थमन्त्रीज्यूले चाहिँ अब यो कोरोनाबाट बच्नलाई सेनाको सङ्ख्यै घटाउनुपर्छ भन्ने टाइपको कुरा गरिरहनु भएको छ।
भन्नुभएको छ। उहाँले रक्षा हेर्नुभएछ, मैले रक्षा हेरेको छु नि। उहाँ देशको आर्थिक नीति समग्र हेर्नुहुन्छ, तर अहिले त हामीले समस्या आयो नि, बोर्डरमा कुनै पनि सिमानामा एउटा चाहिने बस्ने ठाउँ पनि नहुने सुरक्षाकर्मीको भेडा बाख्रा बसेपछि चाहिँ देख्यो पत्रिकामा।
आयो त।
अनि त्यो कुरा त सही हुन्छ त्यो चाहिँ सेनालाई ह्युमिलिएसन अवस्थामा बस्ने हो त सुरक्षाकर्मीहरू, उनीलाई चाहिने सबै सामग्री दिनु पऱ्यो नि। त्यसमा त मैले कमी कम्ती त्यसमा यदि रिसोर्स पुगेछ भने रिसोर्स बढाइदियो, तर सिमाना चाहिने रक्षा गर्ने काम चाहिँ सुरक्षाकर्मीको भनेर बोलेको मैले चाहिँ।
भनेको अब हामी आफू चाहिँ सशक्त हुनु पऱ्यो, हामी कमजोर भएरै हेरिरहेको छौँ, भिड्न भने भिड्न तयार, बोल्न भने बोल्न तयार, जे छ।
होइन अहिले त सुवर्ण होइन, अहिले यो एकदम होइन यो अहिले एप्रोप्रिएट टाइम हो कि सबै राजनीतिक पार्टीहरूले साथ दिएको अवस्थामा होइन, सबै नेपाली जनता सरकार पछाडि परेको अवस्थामा होइन, यो टाइममा सरकारले एकदमै इनिसिएसन लियो भने सरकारले एउटा ठुलो एचिभमेन्ट बन्छ।
तर हाम्रो एकमात्र कुरा हाम्रो सार्वभौमिकतामा या हाम्रो सिमानामा चाहिँ अलिकति पनि आँच आयो भने हामी सहँदैनौँ।
यो धेरै वर्षको चाहिँ मतलब थातिरहेको समस्या हो नि, अहिले मात्र आएको समय। यो बेला उहाँसँग त सरकार हुन दुई तिहाई बहुमत सरकार भएको हुनाले यो टाइममा उहाँले के गर्नु सक्नुहुन्छ कि अरू सरकार गर्न सकेन होइन। इस्यु चाहिँ उठायो, हिजो सुशीलले पनि उठायो, शेरबहादुरले पनि उठायो होला होइन। अब त्यो गर्न सकेन कि सरकार ढल्ने काम भयो नि, 7 महिना सरकार ढल्ने, कोही 9 महिना सरकार ढल्ने भनेपछि त चलाएर पनि चल्न। अब त बाँकी छ 4-2 वर्ष, 7-2 वर्ष चाहिँ 1 वर्षमा गर्न सकिन्छ अब, किन इस्यु तातै बेलामा चाहिँ hit the iron when is hot, तातै बेला हान्नु पऱ्यो अब सरकारले, किन उहाँको साथमा सबै जनता पार्टी छ अहिले।
खुट्टा कमाउनु भएन। हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनु, जानकारी दिनु, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।